न हुन्छ मनको सोच्या न भाग्यमा लेख्या, इमान्दारी गरी खाना धनी कब धेक्या। इमान्दारी रोटी खाने जसाका तसा छन्, लाग्या छ लाखौंको ऋण धनीका बसा छन्। नेता सबै बेइमानी छन्, भ्रष्टाचार गर्छन्, जनताको पैसा खाई भितर भर्दछन्। नेतानले पैसा खायो कंगाल भयो देश, देशभरि भ्रष्टाचार कसले गर्छ केस। रेमिट्यान्स करको पैसा नेताले खाइदिन्या, भेडा भया जनताहरू नेतालाई नै चिन्या। जागा जागा सबै जनता देश विकास गर्नु छ, 84मा चोर नेता सबैले हार्नु छ। स्वतन्त्रको लहर ल्याउँ देश विकास हुन्छ, सबै जनता जुटेपछि सोचेको नै हुन्छ। भ्रष्टाचारी चोर नेता भोट माग्न आउनेछन्, मुखभरि जवाफ दिई धपाइदिया तन। मासु भात जाँड रक्सी लालच दिन्या हुन्, दिएको खाइदिनु सबै भोट हाल्या जन। हाम्रा मान्छे छाडिकन राम्रामा भोट हाल्नु, भ्रष्टाचारी नेता सबै हराइकन फाल्नु। नमस्ते सबैजनामा, यो सामाजिक सञ्जालमा हुनुहुने सबैजनालाई नमस्कार छ। हाम्रो अभियान भनेको मिसन 84 को अभियान हो। मिसन 84मा यी भ्रष्टाचारी नेताहरूको पत्ता साफ गरेर हामीले हाम्रो देश विकासको लागि एउटा राम्रो विचार भएको र राम्रो एजेन्डा भएको नेता प्रतिनिधि छान्ने एउटा अभियान हो। यो अभियानमा सबैजनाले सहभागी हुनुहोला र यस अभियानमा हामीले गर्नुपर्ने केही छैन। हामीले गर्नु भनेको एउटा हाम्रो भोट चाहिँ परिवर्तन गर्नु हो र जब हामीले भोट परिवर्तन गर्छौँ तब मात्रै अवस्था परिवर्तन हुनेछ र भोट परिवर्तन यदि हामीले गर्दैनौँ भनेपछि हाम्रो अवस्था परिवर्तन कहिले पनि हुँदैन। त्यसैले दिमागमा राख्नुपर्ने मिसन 84 भनेको यो भोट परिवर्तनको एउटा अभियान हो कि जुन मान्छे नेपाली काङ्ग्रेस, नेकपा एमाले, यो माओवादी के के पार्टीहरू भन्छन् यिनीहरूले जुन अत्याचार गरेको छ यिनीहरूले, हैन, बहुमतको सरकार आयो, नेपाली काङ्ग्रेसको पनि आयो, नेकपा एमालेको पनि आयो, नेकपा माओवादीको पनि आयो, त आखिर हामीहरूलाई के दियो त भनेपछि केही दिएन। भ्रष्टाचारलाई पाल्ने मुख्य नायकहरू बनायो, मतलब यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीले अरू केही काम गरेन। यिनीहरूले आफ्नै भुँडी भर्यो त हामीहरूलाई केही गरेन। हामीहरूलाई बाँच्नु न मर्नुको अवस्थामा पारेको यिनीहरूले हो, यी भ्रष्टाचारका नायकहरूले। त्यसैले यो मिसन 84 अभियानमा हामीहरूले भोट परिवर्तन गर्नु आवश्यक छ। भोट हामीले यस्ता उदाहरणीय पात्रहरूलाई दिनुपर्छ जुन चाहिँ देश विकास गर्नुको लागि अगाडि बढेका छन्। उदाहरणको लागि हाम्रो बालेन शाह जस्ता, हर्क सम्पाङ जस्ता, गोपी हमाल जस्ता एउटा निस्वार्थ भावनाले जुन देश विकासमा लागिरहेका छन् तिनीहरूलाई नै भोट दिने हो, न कि भ्रष्टाचारीलाई पाल्ने भ्रष्टाचारका नायिके केपी ओली र प्रचण्डको यो दुई तिहाई सरकार जस्ता यी मान्छेहरूलाई, यी नायिकेहरूलाई भोट दिने होइन। यिनीहरूले गर्दा आफूहरूलाई थाहा नै होला हाम्रो देशको अवस्था कस्तो अवस्थामा गुज्रिरहेको छ। यिनीहरूले राणा शासन, जनताको मुख थुन्ने, जनतालाई त्यो आन्दोलन गर्न नदिने, जनतालाई बोल्न नदिने, जनतालाई मार्ने, पुलिस लगाएर कुट्ने, हैन, पिट्ने, जेल हाल्ने काम बाहेक अरू केही काम गरेको छैन। यिनीहरूको काम भनेको एउटा के हो कि झुटा आश्वासन दिएर जनताहरूलाई भड्काउने काम हो। विभिन्न आश्वासन दिन्छ। उदाहरणको लागि भन्नुहोस् न, यो शेरबहादुर देउपाको कुरा गर्नुहोस्। शेरबहादुर देउपाले डडेलधुरामा कस्तो आश्वासन दिएको थियो, तर त्यो कहिल्यै पुरा गरेको छैन। एउटा चुनाव जितेर आएपछि गएपछि डडेलधुरामा फर्केर पनि शेरबहादुर देउपा आउँदैन। योपालि 2 वर्षपछि आएको।
3 वर्ष, 2 वर्ष, 4 वर्ष यसरी मतलब वर्ष दिन यसरी आउँछन् हाम्रा शेरबहादुर देउवा डडेलधुरामा। भनेपछि डडेलधुराका जनताहरूले किन भोट दिन्छौ त तिमीहरूले भनेपछि हैन, तिनीहरूले के पैसामा बिग्या हुन्छन् रे, पैसा दिन्छ रे डडेलधुरामा। जब आचार संहिता लागू हुन्छ त्यही बेलामा शेरबहादुर देउवाले अरबौं रुपियाँ बाँड्ने गर्छ। त्यस्तै केपी ओली पनि जब मतलब पैसा बाँड्ने गर्छ तब मात्र यिनीहरूले जित्छ। ए जनताहरू हो, किन यो भेडा र बाख्राको समुदायमा जन्मेका छौ तिमीहरू है, पैसामा बिग्ने है, यस्ता यी भ्रष्टाचारीहरूलाई पाल्नको लागि पैसामा बिक्छौ तिमीहरूले। तिनीहरूले दिएको पैसाले तिमीहरूलाई कति पुग्छ त भन्नुहोस् त? आफ्नो मेहनतको कमाइ खाऊ, आफ्नो देश बनाउनु छ। यदि आजको दिनमा हाम्रो देश रहेन भनेपछि भोलि हामी यो देशका नागरिक हौँ भनेर कसरी चिन्ने त? त्यही हिसाबले हामीले मिसन 84मा भोट परिवर्तन गर्नु छ, युवाहरूलाई चुनावको दायरामा ल्याउनु छ र राम्रो सोच भएका र युवाहरूलाई चाहिँ चुनावमा जिताउनु पर्नेछ। यो पार्टी सार्टी भनेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो दुई तिहाईको सरकार जो अहिले छ, योलाई त नेपाली काङ्ग्रेस नेकपा एमालेलाई यो दुई तिहाईको आडम्ब लिएको छ नि यसले। हो, यही आडम्बलाई तोड्नुपर्ने हो हामीले मिसन 84मा। यिनीहरूलाई भोट जुन 70-80 सिट ल्याएर हामी ठुला पार्टी हौँ भनेको छ नि, हो त्यही लेभललाई तल झराउने हो र यिनीहरूलाई लेभल तल झराएर हैन 10-20 सिटको हाराहारीमा यिनीहरूलाई राख्ने हो। जिरो त गर्न सकिँदैन होला हैन, किन भनेपछि यहाँ झोलेहरू छन् हैन, कसैलाई नोकरी दिया होला, कसैलाई मतलब पैसा दिएको होला हैन, विभिन्न हिसाबले झोलेहरू होलान् या कसैका यी काङ्ग्रेस एमालेका तेल लगाउने मान्छेहरू पनि होलान्। र त्यही हिसाबले बढी त गर्न सकिँदैन, 10-20 सिटमा झार्न सकिन्छ होला। र त्यसैले हामीहरूले मिसन 84मा सबैजना दाजुभाइ दिदीबहिनीहरूले मिलेर चाहिँ यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारलाई लेभलको दायराको तल लगेर राख्नुपर्ने अवस्था छ र भोट परिवर्तन गर्नुपर्ने छ र तब मात्र हाम्रो अवस्था परिवर्तन हुन्छ। हस् त, नमस्ते, फेरि भेटौँला।